यो घटनाले चाहिँ फागुन 21 गतिको निर्वाचनमा कतिको असर पार्छ?
यो घटनाले हाम्रो देशको भित्रको हुने निर्वाचनलाई त त्यति धेरै असर पार्छ भन्ने चाहिँ म देख्दैन। अलि पछि निर्वाचन भएको भए त धेरै ठुलो असर पार्थ्यो। किन पार्न सक्थ्यो भने चाहिँ यहाँ चाहिँ विभिन्न चिजको अभाव हुन भइदियो भने, अब आर्मी प्रहरीकै गाडीमा हाल्ने तेल भइदिएन भने त मतपत्र लिएर जान त गाह्रो हुन्थ्यो। त्यसकारण चाहिँ अब गस्तीमा जाने गाडीहरूको समस्याहरू आउन सक्थ्यो, अरू अरू कुराहरू पनि पर्न सक्थ्यो। अब अहिलेको अवस्थामा के छ भने धेरै लामो ग्याप छैन, तयारी लगभग लगभग पुरा भइसकेको अवस्था छ। अब बिचमा अन्य कुनै अप्रत्याशित कुनै ठुलो घटना घटेन भने जुन नेपाल सरकारले तयारी गरेको छ त्यसलाई त्यति धेरै ठुलो नोक्सान पुर्याउँछ जस्तो मलाई लाग्दैन।
अब रसिया र चीन इरानको समर्थनमा गएको भन्ने कुराहरू छ होइन, यसले गर्दाखेरि वर्ल्ड वार पनि निम्त्याउन सक्ने आशंका गरेर आएको छ, सम्भावना के छ?
हजुर, यो बाहिरबाट हेर्दाखेरि झट्ट त्यो देखिन्छ, तर म चाहिँ के भन्छु भने मेरो अध्ययनले के भन्छ भने यो हाम्रो पुरानो चाहिँ कहावत छ नि, काले काले मिलेर खाउँ भाले, यो कता कता भित्री रूपमा चाहिँ बाहिर विरोध गरे जस्तो गर्ने, तर ठोस रूपमा चाहिँ एक्सनमा नआउँदाखेरि यो चाहिँ मुख्य चारवटा शक्ति राष्ट्रहरूले मिलेर अरू देशहरूलाई चाहिँ आणविक शक्ति सम्पन्न हुन चाहिँ नदिने, तर एक अर्कोको आन्तरिक मामलामा डाइरेक्ट हस्तक्षेप अथवा आक्रमण नगर्ने। डाइरेक्ट भन्नुको मतलब इन्डाइरेक्ट चाहिँ गर्न मिल्छ, इन्डाइरेक्ट त सबैले सबैलाई गरिरहेको छ, किनभने 18% भन्दा बढी इन्टरनेसनल लभन्दा विपरीत गरेर अमेरिकाले ट्याक्स लगायो यो चाइनिज सामानहरूमा, तर पनि अमेरिकनहरूले किन्न छोडेन, किनभने राम्रो क्वालिटीको सामान दिएको छ, तुलनात्मक रूपले त्यहाँभन्दा सस्तो छ। गरिब देशहरूलाई, आर्थिक रूपले विपन्न देशहरूलाई चाहिँ के छ भने सस्तो क्वालिटीको दिइरहेको छ, त्यहाँ पनि रोक्न सकिरहेको छैन। भारतले बोर्डरमा जति टाइट गरे पनि सामान त दिल्ली पुगेकै पुगै छ, किनभने बोर्डरमा त घुसपेस चलिरहेको छ, त्यो चाहिँ नरोकिकन त रोकिन सक्नेवाला छैन। त्यसै गरी के छ भन्दाखेरि जतिसुकै चाहे आर्थिक रूपमा होस् चाहे अरू अरू रूपमा होस् त्यो रोक्न खोज्छ। जस्तै युक्रेनकै कुरामा पनि अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग समर्थन यताउता भइरहेको छ, तर डाइरेक्ट संलग्नता हुन सकिरहेको छैन, हुँदैन। त्यो एक खालको आन्तरिक समझदारी गरे जस्तो देखिन्छ। जुन शक्तिशाली राष्ट्रहरू हुन् उनीहरूले के छ त भन्दाखेरि विरोध चाहिँ गरे जस्तो गरौँ, एक्सनमा चाहिँ नउत्रौँ। अब किनभने एक्सनमा उत्रिँदाखेरि यहाँ धेरै ठुलो भाँडभैलो हुनसक्छ। अब यहाँ त चिनको यो चाहिँ हाम्रो स्वशासित यो क्षेत्र तिब्बतको कुरा पनि आइरहेको छ, भारतले दलाई लामालाई राखिरहेको अवस्था हामीले देखिरहेका छौँ। अब यहाँनिर के भइदियो भने त्यही तिब्बतलाई चाइनाले लिने बेलामा जवाहरलाल नेहरूले 6 महिनालाई पुग्ने खाद्यान्न चिनिया सेनालाई दिएको होइन, जगजाहेरै छ, त्यो चिनले ल्याओस् भनेर चाहिँ त्यत्रो मद्दत गर्यो जवाहरलाल नेहरूले। अनि 1962को युद्धमा फेरि भएपछि अक्साई चिन र अरुणाचल प्रदेशको केही भाग भारतले कब्जा गर्दाखेरि बल्ल झस्केको अवस्था हो। अब नेपाललाई पनि त हामी गाभ्न चाहिँ प्रयास गर्छौँ, तपाईँले विरोध नगरिदिनुहोस् भनेर पत्र जवाहरलाल नेहरूले पठाएको पत्र जुन चिनिया त्यति बेला चिनलाई पठाएको थियो, तर चिन त्यति बेला चाहिँ अरूको अन्डरमा चलिरहेको हुनाले त्यो पत्र अहिले बर्माको लाइब्रेरीमा पुगेको छ, हामीले हेर्न सक्छौँ। तर चिनले चाहिँ त्यसलाई मान्यता नदिएको हुनाले हामीलाई चाहिँ क्याप्चर गर्न सकेन। सिक्किमको विषयमा आँखा चिम्लिदियो। त्यसै गरी चाहिँ आँखा चिम्लिने प्रवृत्ति विभिन्न देशको हकमा देखिरहेछ, चाहे त्यो युक्रेनसँग सम्बन्धित कुरा होस् चाहे अन्तको कुरा होस्, यो आँखा चिम्लिने जुन प्रवृत्ति छ यो चाहिँ बुझि नसक्नु छ। यदि साँच्चै एक्सनमा आउने हो भने त चिनले, रसियाले होस् या उत्तर कोरियाले आफ्नो अलायन्स जोसँग छ उसले त्यहाँ त्यत्रो लगानी गरेको ठाउँमा आफ्नो सैन्य अखाडा खडा गर्न सक्थ्यो नि त। ग्वादर बन्दरगाह अब त्यत्रो लगानी गर्यो चाहिँ तपाईँको चिनले, अब अहिले चाहिँ अमेरिकासँग नजिक भइदियो। भारत र पाकिस्तानको द्वन्द्व हुन हुन लागेको बेलामा चाहिँ ट्रम्पले हस्तक्षेप गरेर त्यति बेला जुन रोके, त्यो रोकेकै परिणामस्वरूप के छ भने अहिले पाकिस्तान चाहिँ उतातिर ढल्केको अवस्था। त्यसकारण चाहिँ के छ भने यो चाहिँ जबसम्म प्रत्यक्ष रूपमा आक्रमण वा प्रत्याक्रमणको परिस्थिति सिर्जना हुँदैन वा त्यो किसिमको एक्सन देखिँदैन तबसम्म चिनले के गरिहाल्ला, रसियाले के गरिहाल्ला भन्ने अवस्था चाहिँ म देख्दिनँ। किनभने यहाँ चाहिँ भित्रभित्रै तैँचुप मैचुपवाला राजनीति भइरहेछ कि जस्तो शङ्का गर्नुपर्ने प्रशस्त प्रमाणहरू देखिन्छ। त्यसकारण चाहिँ अहिलेको अवस्थामा चाहिँ जतिसुकै गठबन्धन बनाए पनि एक्सनमा नआएसम्म यसमा के गरिहाल्ला भन्ने चाहिँ देखिँदैन। किनभने यदि गर्ने भएको भए धेरै योभन्दा अगाडिका घटनाहरू थिए, त्यसमा गरेर देखाउन सक्नु पर्थ्यो र के पूर्व तयारी छ भन्ने कुराहरू देखाउन सक्नु पर्थ्यो। त्यो प्रत्यक्ष नदेखिँदाखेरि त्यो स्थिति देखिरहेको छ।
जस्तो यति बेला अब दक्षिण एसियाली राष्ट्रहरूमा रहेको अमेरिकन दूतावासहरूबाट कर्मचारीहरूलाई अमेरिकाले भटाभट फिर्ता बोलाइरहेछ।
यसको अर्थ चाहिँ के हो? उनीहरूले उनीहरूको नागरिकलाई सुरक्षित राख्ने नियत हो कि फेरि ठुलो आक्रमण गर्न सक्छौँ भन्ने नै हो कि के हो?
कस्तो राम्रो प्रश्न सोध्नुभयो, एकदम राइट कुरा यो, एकदम राइट टाइममा राइट प्रश्न सोधिरहनु भएको छ। यसमा दुईटै कुरा छ, किनभने भारतको वरिपरि रहेका देशहरूमा नेपाल र भुटान बाहेक अरूलाई हेर्नुहोस् त, त्यहाँभित्र चाहिँ के छ त भन्दाखेरि भारतभित्र सिया मुस्लिमहरूको बाहुल्यता युपी, बिहार, पश्चिम बङ्गालमा देखिन्छ। त्यसपछि गएर चाहिँ मालदिप्स हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान, यो सबैको रियाक्सन आयो भने, थामी नसक्नु स्थिति आयो भने, भोलि आफ्ना नागरिक पनि खोजी खोजी मान्छेले काट्न थाल्यो भने एउटा चाहिँ त्यो एकदम नराम्रो रक्तपातको स्थिति सिर्जना हुन सक्छ भनेर आफ्नो नागरिकको सुरक्षाको लागि पनि उसले यो आह्वान गरेको अथवा यो कदम चालेको देखिन्छ भने अर्कोतिर यहीँभित्र पनि अहिले चाहिँ एकदमै ठुलो गम्भीर किसिमको यो जाल बिछ्याउने काम भइरहेको छ। अब त्यो जाल बिछ्याउने काम त अहिलेदेखि भएको होइन, धेरै पहिलेदेखि भएको, यहाँलाई उजागरै छ। भारतको जुन विस्तारवादी नीति थियो, जसका मातहतमा उसले जुनागढ भन्ने स्वतन्त्र राज्यलाई जसरी आन्तरिक द्वन्द्व गराएर बहुमत जनसङ्ख्या चाहिँ हिन्दूहरूको, राजा चाहिँ मुसलमान, त्यहाँ चाहिँ विद्रोह गराइदिएर त्यो आफूले कब्जा गर्यो। त्यसै गरी यो हैदराबाद भन्ने राज्य गाभ्यो। काश्मीरमा त्यसै किसिमले चाहिँ यो हामीसँग चाहिँ राम्रो सम्बन्ध भएको काश्मीर, हामीले हिमालयन चाहिँ किङडम भनेर बनाउन खोजिरहेको काश्मीर जुन एक्सर्साइज भएर अगाडि बढ्दै थियो महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म, त्यो एक्सर्साइज हुन लागेको थाहा पाएपछि त्यसलाई चिर्नको लागि काश्मीरका राजा महाराज हरिसिंहकै पालामा जुन अहिले कर्ण सिंह जुन विशेष दूत भएर आएका थिए 62-63 को आन्दोलनताका होइन, राजा त्यति बेला चाहिँ राजासँग भेटघाट गरेर चाहिँ जुन खालको प्रस्ताव लिएर आएको थिए, बहुतै खतरनाक प्रस्ताव, खैर नेपालीहरूले मानेनन् त्यसलाई। ठ्याक्कै त्यही स्थिति महाराज हरिसिंहको राज्यमा जुन स्थिति खडा गरियो त्यहाँ हैदराबादभन्दा ठ्याक्क फरक स्थिति थियो। बहुसङ्ख्यक जनता चाहिँ मुसलमान, राजा चाहिँ हिन्दू सिख। अब त्यो हिन्दू सिखको चाहिँ लबीमा हिँड्ने राजालाई कसरी त्यहाँबाट चाहिँ कमजोर बनाएर त्यसलाई शान्ति गर्ने, त्यसलाई सामसुम पार्ने बहानामा चाहिँ सेना छिराउने भनेर जुन षड्यन्त्र गरेको थियो भारतले, त्यो षड्यन्त्र अन्तर्गत ठ्याक्क महाराज हरिसिंह अब अप्ठ्यारोमा पर्ने भएपछि भारतको सहयोग मागे, तर त्यहाँको जनताका नेताहरूले पाकिस्तानको सहयोग मागे, लिडरहरू जुन मुस्लिम लिडरहरू थिए। उताबाट पाकिस्तानी सेना आयो, यताबाट भारतीय सेना गयो, आधा आधा कब्जा गरे, त्यतिमै चाहिँ शान्ति सम्झौता भयो। तर पनि त्यसलाई चाहिँ सीमारेखा मान्न सकिरहेको छैन, लाइन अफ कन्ट्रोल भन्छ, नियन्त्रण रेखा भन्छ त्यसलाई। अहिलेसम्म भारत र पाकिस्तानको बिचमा सीमारेखा कोरिएको छैन। अब त्यो लाइन अफ कन्ट्रोललाई सीमारेखा अन्तर्राष्ट्रिय कानुन अनुसार मान्न मिल्दैन, त्यसको छिनोफानो हुन बाँकी छ। अब जनमत सङ्ग्रह गराइयो काश्मीरमा, ठ्याक्कै उल्टो परिणाम आयो, भारतमा गाम्ने कि पाकिस्तानमा गाम्ने वा स्वतन्त्र राष्ट्र बनाउने भन्दाखेरि स्वतन्त्र राष्ट्र बनाउने भनेर जनमत सङ्ग्रह भयो, परिणाम आयो। तर दुइटैले मानेनन्, त्यसलाई दबाएर राख्यो। अब दुइटै, अब यो सबै स्थिति परिस्थिति हेर्दाखेरि के छ भने, अनि त्यसपछि गएर यो चाहिँ क्षेत्र जहाँ चाहिँ क्रिस्चियन बाहुल्यता क्षेत्रहरू छ, नेपालको पूर्वी भाग, पश्चिम बङ्गालको केही भाग, दार्जिलिङको केही भाग, त्यो चिकन नेकलाई कसरी काट्ने, कसरी भारतलाई कमजोर गर्ने भन्नेतर्फ पनि अन्तर्राष्ट्रिय राजनीति खास गरिकन अमेरिकाको नेतृत्वमा भएको राजनीतिले त्यहाँ छुट्टै चाहिँ क्रिस्चियन राष्ट्र बनाउने जुन पहल गरिरहेछ त्यसलाई मलजल गर्ने नाउँमा। र त्यसपछि गएर चाहिँ अब नेपालकैसँग चाहिँ सीमा विवादहरू छ जुन भारतले सल्टाउन चाहन्न, नेपाललाई शान्ति क्षेत्र घोषणा गरौँ भन्दाखेरि मान्दैन, किनभने उसले हतियार लिएर आउन चाहन्छ, उसले चाहिँ हैदराबाद बनाउन चाहन्छ। नेपालले धेरैचोटि प्रयास गर्यो तर सकिरहेको अवस्था छैन। नेपालीहरू अलिकति त्यो मामलामा चाहिँ अलिकति विश्लेषण गर्न सक्ने क्षमता, सही निर्णय लिन सक्ने क्षमता भएको हुनाले र श्रीलङ्काको जस्तै त्यहाँ पनि लिट्टेहरूलाई उचालेर आक्रमण गर्न त पठाएकै हो नि त गोर्खा रेजिमेन्टका आर्मीहरूलाई, कब्जा त धन्न धन्न कश्मीर बनाइसकेका थियो, तर भइदियो के भने समयमा उनीहरूले त्यो कुरा बुझे, काश्मीरलाई देखे, चिने, जुनागढको अवस्था देखे। यो सबै कुराहरूलाई हेर्दाखेरि के छ त भन्दाखेरि भारतको षड्यन्त्र हो भनेर भारतीय सेनालाई फिर्ता गराउन सफल भएर श्रीलङ्का पनि आफ्नो चाहिँ भारतको कब्जामा जानबाट रोकियो। तर अहिले पनि के छ त भन्दाखेरि तिब्बत टुक्र्याउने खेलमा एकदमै जोरदार रूपमा भारत लागिरहेको अवस्था देखिन्छ र दलाई लामालाई जुन संरक्षण दिएर अब राखिरहेको अवस्था छ त्यो कुरालाई कसरी आफ्नो पक्षमा बनाउन सक्ने भन्ने कुराको हकमा चाहिँ अमेरिका पनि एकदम चाहे त्यो भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस् जोरदार रूपमा लागिरहेको छ र आफूलाई समर्थन गर्ने व्यक्तिको खोजीमा ऊ इन्डियामा पनि छ। अब मोदीले केही कुरा यस गरे, केही कुरा नो गरेको कारणले बिचमा खटपट भयो, त्यहाँनिर चाहिँ ट्यारिफ लगाइदियो, तपाईँको एकदमै महँगो इन्डियन कम्पनीहरू अब बन्द हुने अवस्थामा पुगे। अहिले नेपालको बर्डरमा नेपालभित्र त्यो कम्पनीहरू खोल्नुपर्छ भनेर आइरहेका छन्, किनभने इन्डियाबाट चाहिँ अब चाहिँ अमेरिकामा सामान लग्दाखेरि के भयो त भन्दाखेरि महँगो हुने भयो, कसरी किन्दैन। अब नेपालमा त्यो फ्याक्ट्री स्थापना गर्यो भने त यहाँबाट सस्तोमा जान सक्ने भयो। यो सबै आर्थिक भूराजनीतिक यो सबै अवस्थालाई विश्लेषण गरेर हेर्दाखेरि के छ भने दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा पनि गम्भीर प्रकृतिको परिवर्तन वा द्वन्द्व हुन सक्ने सम्भावना देखिएको हुनाले अहिले पछिल्लोचोटि अमेरिकाले आफ्ना नागरिकहरू फिर्ता ल्याउने मात्रै होइन, अब त्यो किसिमको चलखेलहरू भइरहेको छ।
एउटा कुरा गरौँ, यो जुन हाम्रो विक जुन डिप्लोमेसी छ नि नेपालको, त्यो त व्याख्या गरिरहनु भयो।
हजुर हजुर,
विभिन्न युद्धग्रस्त क्षेत्रबाट विपिन जोशीहरू नफर्केका हुन् वा सामान्य अवस्था नै कुनै कारणले मृत्यु भएका, कुनै आपदमा फँसेका जुन मानिसहरू नेपालीहरू छन् विदेशमा कामदारका रूपमा गएका, तिनीहरूलाई फर्काउनेमा भयङ्कर विक डिप्लोमेसी नेपालले प्रदर्शन गर्दै नै आएको छ। अनि त्यो विक डिप्लोमेसीको शिकार चाहिँ अहिले भएका मान्छेहरू पर्छन् कि के गर्नुपर्छ नेपाल सरकारले?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। आजको दिनमा यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने 17,29,000 मान्छे यदि ज्यान गुमायो भने हामीलाई त्योभन्दा ठुलो दुर्भाग्यको कुरा केही हुँदैन। अहिलेसम्मको स्थिति र अवस्थालाई हेर्दाखेरि र नेपाल सरकारले गरेको प्रयासलाई हेर्दाखेरि नेपालमा रहेका विदेशीहरू र अन्त जानको लागि ट्रान्जिटमा परेका यो अरब कन्ट्रीहरूमा वा मध्यपूर्वका देशहरूमा चाहिँ ट्रान्जिटको उसमा चाहिँ परेकाहरूलाई चाहिँ जुन एक्सन लिएको छ त्यो चाहिँ एकदम सन्तोषजनक छ। तर फिर्ता गर्ने सवालमा यो पहिला पनि धेरै गल्तीहरू भइरहेका थियो, त्रुटिहरू भइरहेका थियो, अहिले पनि सेम त्यही स्थिति मैले देखिरहेको छु। किनभने कसरी ठोस पहल गर्ने भन्ने कुराको हकमा चाहिँ खालि राजदूतलाई परिचालन गर्ने कुरा आएको छ कि त्यो पर्याप्त हुँदै हुँदैन। अब हामीले परिचालन गर्ने भनेको त कि चाहिँ अब हवाई मार्ग सम्भव छैन भने स्थल मार्ग त सम्भव हुन सक्छ नि त, वा समुद्री मार्ग सम्भव हुन सक्छ। त्यसको लागि चाहिँ के पनि गर्नु पर्दैन। त्यसको लागि पाकिस्तान नजिकमा जोडिएको छ, त्यो पाकिस्तानको सिमाना जहाँसम्म जोडिन्छ पाकिस्तानसँग पहल गरेर इरानमा रहेका व्यक्तिहरूलाई त्यहाँबाट ल्याउन सकियो। र त्यसै गरी जुन सिमाना जहाँ जोडिएको सामुद्रिक देशसँग हाम्रो सम्बन्ध जोसँग राम्रो छ उसलाई परिचालन गरेर मध्य पूर्वका सबै देशहरूबाट हामीले ल्याउन कुनै पनि गाह्रो छैन। तर त्यो विषयमा अलिकति खर्च पनि लाग्छ, ठोस पहल गर्नुपर्ने हुनसक्छ। तर यहाँ के भइदियो भन्दाखेरि त्यो ठोस पहल चाहिँ सन्तोषजनक पहल भएको चाहिँ देखिँदैन। चाह्यो भने धेरै ठुलो कुरा चाहिँ होइन, किन एयरपोर्टमा बन्द भएको सबै बन्द भएको त छैन नि। त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ सबैलाई कनेक्सन एक अर्कोमा कनेक्सन गराइदिएर सामाजिक सञ्जाल मार्फत अथवा त्यहाँ चाहिँ रेकर्डहरू हेरेर सबैलाई दूतावासमा आह्वान गर्ने, दूतावासमा चाहिँ गाडीको व्यवस्था मिलाएर हामीले इरान र उसको चाहिँ पाकिस्तानको बर्डर छेउतिर पुर्याउन सकिन्छ। त्यहाँबाट अरू सजिलो तरिकाले अरू देशबाट ल्याउन सकिन्छ। ल्याउने बाटोहरू धेरै छन्, तर यो पहल चाहिँ किन भइरहेको छैन भन्ने कुरा बुझ्न गाह्रो छ।
त्यसको रेपरकसन चाहिँ त्यहाँका नेपालीहरूलाई कस्तो पर्ला त खाडीका?
एकदमै नराम्रो पर्छ, त्यसमा त फरकै छैन नि एकदमै। त्यो त अब देखिरहनु भएको छ नि, कति बेला मर्ने हो मारिने हो थाहै छैन। अब 10 जना नेपाली जुन इजरायलमा त्यो योभन्दा अगाडि मरेका थिए, मारिएका थिए भनौँ न, हमासको आक्रमणमा परेर, त्यो चाहिँ यदि समयमा पहल हुन्थ्यो भने त बाँच्ने अवस्था रहेछ नि त, धेरै पछि रहेछ नि त मारेको। किनभने हाम्रो कुटनीतिक पहलै पुगेन। हामीले त्यो बेला चलाकी के गर्नु पर्थ्यो भने हाम्रो देशभित्र रहेका मुस्लिम नेताहरूलाई पनि आह्वान गर्न लगाउन सक्थ्यौँ हामी। यहाँ पनि सिया नेताहरू हुनुहुन्छ, यहाँ पनि सुन्नी नेताहरू हुनुहुन्छ, उहाँहरूलाई ल आह्वान गरिदिनुहोस्, त्यहाँको लिडरसिपसँग पहल गरिदिनुहोस्। जसै गरी अमेरिकाले चाइनाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुपर्छ भनेर प्रस्ताव ल्याउँदा भारतले दिन हुँदैन भनेर त्यति बेलाको चाहिँ यो युएसएसआरलाई गुहार्यो। त्यो गुहारेको बेलामा दुई पटक उसले भिटो पावर प्रयोग गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिएन, किनभने नेपालको विदेश नीति र सुरक्षा नीति चाहिँ भारतले हेर्छ, त्यही भएर स्वतन्त्र राष्ट्र होइन भनेर लजिक दिएको थियो 1950को सन्धिलाई आधार मानेर। तर भइदियो के भने त्यति बेला राजा महेन्द्रले त्यति बेलाको कम्युनिस्ट पार्टीको नेता केशरजङ रायमाझीलाई प्रयोग गरेर पश्चिम बङ्गाल राज्यको भारतको चाहिँ मुख्यमन्त्री ज्योति बसुलाई, जुन चाहिँ रसियन लबीका थिए, त्यहाँ फेरि त्यति बेला चाइनिज लबी र रसियन लबी भन्ने थियो, रसियन लबीको नेता ज्योति बसुलाई समातेर उनीसँग एउटा चिठी लेखाएको भरमा रसिया ब्याक भएर, ब्याक मात्रै भएन, नेपालमा धेरै डक्टरहरू उत्पादन गर्नलाई चाहिँ उसले मौका दियो।
छात्रवृत्ति दियो। एउटा सानो त्यो पहल गर्दा एउटा कम्युनिस्ट पार्टीको नेतालाई प्रयोग गरेर त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन सकियो भने यदि यहाँको मुस्लिम नेताहरूलाई प्रयोग गरेर हामीले त्यहाँ चाहिँ को व्यवस्थापन गर्न किन सकिन्न? मजाले सकिन्छ। तर त्यो पहल चाहिँ भएको देखिएन ठोस रूपमा। हामी दुईटै पक्षलाई मानवताको नाताले अमेरिकी सेनाहरूलाई पनि र अहिले चाहिँ त्यहाँको विद्रोही समूहलाई पनि जो चाहिँ सत्तामा आउन खोजिरहेछ, सत्तामा ल्याउन खोजिरहेछ, उनीहरूसँग पनि कम्युनिकेसन गरेर र अहिलेको जुन दोस्रो तहका नेता जुन अहिले आएका छन् खामेनीका चाहिँ उत्तराधिकारीको रूपमा उनीसँग पनि सम्पर्क सूत्र बनाएर, किनभने त्यो सम्पर्क सूत्र बनाउन त गाह्रो छैन, अहिले पनि उनीहरू अन्तर्राष्ट्रिय रूपमा कम्युनिकेसनमा छन्, त्यो बनाएर त्यसलाई चाहिँ मत्थर गरेर एउटा वे बनाउन सकिन्थ्यो, धेरै ठुलो कुरा थिएन। तर के भइदियो भने जे कुराको लागि पनि पहल नभइकन हुँदो रहेछ, नमागिकन पाइँदो रहेछ, उनीहरूलाई मतलबै छैन, उनीहरू आफ्नै टेन्सनमा छ। तर थोरै भए पनि प्रयास गरिदियो भने त्यो सम्भावना चाहिँ एकदम देखिन्छ। तर त्यो किसिमको ठोस पहल चाहिँ न विगतमा भएको थियो न अहिले होला होला जस्तो देखिन्छ, त्यो चाहिँ परिस्थिति देखिरहेको छैन।
यसमा चाहिँ भारतले मौन रहनुको कारण के रहेछ खास चाहिँ?
यसमा चाहिँ धेरै कुरा छ, किनभने भारत,
दोस्रो कुरा यसमा थपिहालेँ, जसरी अब ओमान के अरे हाम्रो इराकले पनि सैनिक क्याम्पमा आफ्नै बमबारी गर्यो भन्ने कुरा पनि आइरहेछ बाहिर चाहिँ, त्यसको पनि बुझ्नै गाह्रो भयो त्यो समाचारलाई पनि।
इजरायल, हजुर
के साँच्चै भोलिको दिनमा चाहिँ इस्लामहरूले एकातिर त्यो चल्दै अमेरिकालाई पछाडिबाट ठोक्ने काम त भइरहेको छैन, त्यो पनि अलिक विश्लेषण गरिदिनु त।
होइन, यसमा त एकदम भारतले अलिकति थोरै के छ भने अब विदेश नीतिको मामलामा आएर के जोडिरहेछ भने धर्मनीति जोडिँदो रहेछ। अहिले भारतलाई सबैभन्दा ठुलो समस्या चाहिँ को विषय के देखिया छ भने धर्मनीति। धर्मनीति नै अहिले चाहिँ विदेश नीतिसँग लगभग लगभग गाँसेर आएको हुनाले अब बीजेपीको नेतृत्वको सरकारको एउटै एजेन्डा छ, नेपाललाई पनि हिन्दू राष्ट्र बनाउने, भारतलाई पनि हिन्दू राष्ट्र बनाउने। अनि आरएसएसको जुन पुरानो नक्सा छ अखण्ड भारतको, त्यो नक्सातर्फ उन्मुख भएर त्यो पुरै क्षेत्रलाई चाहिँ हिन्दुस्तान कायम गर्ने उसको लक्ष्य भित्री रूपमा चाहिँ त्यो देखिन्छ, जुन बाहिर पनि बेला बेलामा छताछुल्लो भएको हामीले देख्छौँ नै। किनभने आरएसएसको झन्डा अहिले राष्ट्र संसद भवन अगाडि पनि राख्ने कुरामा धेरै किसिमको चाहिँ त्यहाँ विवादहरू भइरहेको थियो, त्यो बनाइएको पनि छ। अखण्ड भारतको नक्सा त्यो आरएसएसको नक्सा हो, त्यो राखेपछि नेपालमा पनि अखण्ड नेपालको चाहिँ त्यो ग्रेटर नेपालको नक्साहरू पनि राखेर अलिकति त्यसको प्रतिवाद गर्न खोजेको जस्तो पनि देखिन्थ्यो, तपाईँहरूले हामीले पनि महसुस गरेको कुरा। तर यहाँनिर के भइदियो भने भारतलाई अहिले सबैभन्दा ठुलो धर्म सङ्कट के छ भने अब इजरायलीहरूको धर्म एउटा छ, अमेरिकनहरूको अमेरिकाको राष्ट्रपति बन्नको लागि बाइबलमा हात राख्नै पर्छ शपथ ग्रहण गर्दा। अब बाइबलमा हात राखेर शपथ ग्रहण गर्ने भनेको त अरूले पक्कै सक्दैन। अब बाहिर चाहिँ जेसुकै भनिए पनि एउटा क्रिस्चियन राष्ट्रको रूपमा उसले आफूलाई स्थापित गरेको छ, लिडरसिप चाहिँ अरू धर्मको हातमा दिनु हुँदैन भन्ने मान्यता राख्छ अमेरिकाले पनि शपथ ग्रहणको लागि हेर्दाखेरि देखिन्छ। अब भारतको लक्ष्य कतातिर गइरहेछ भने हिन्दू राष्ट्र बनाउने। अब यो स्थिति र अवस्थामा न अमेरिकासँग मिल्दा भारतको उद्देश्य पुरा हुन सक्छ, न इजरायलसँग मिल्दा उद्देश्य पुरा हुन सक्छ। तर नमिल्दा पनि झन् बढी खतरा छ। यदि त्यहाँ इजरायल नहुन्थ्यो भने, अमेरिका नहुन्थ्यो भने यो चाहिँ अरब कन्ट्रीहरू एकजुट भएर भारतमाथि आक्रमण, किनभने गजवा हिन्दको नारा त अहिलेदेखि होइन, त्यो चाहिँ त्यति बेलादेखि खिलजीकै पालादेखि गजवा हिन्द भन्ने तपाईँहरूले सुन्नुभयो होला। जसरी पनि भारतसँग अन्तिम युद्ध धर्मयुद्ध लड्ने र समग्र भारतलाई यो भूखण्डलाई चाहिँ इस्लामिक राष्ट्रको रूपमा परिणत गर्ने उनीहरूको अहिलेको होइन धेरै पहिलेको नीति हो अरब कन्ट्रीहरूको। त्यो नीतिमा चाहिँ उनीहरू अगाडि बढिरहेको हुनाले चाहिँ एक्लो पर्यो भने यदि अरब कन्ट्रीहरूलाई च्यालेन्ज गर्ने अरू शक्ति भइदिएन भने भारतलाई सजिलै निल्न सक्ने अवस्था रहन्थ्यो। किनभने तिनतिरबाट मुस्लिम राष्ट्रबाट घेरिएको छ नि त, तलतिर मालदिप्स छ, पश्चिमतिर चाहिँ बङ्गलादेश छ, के अरे पश्चिमतिर पाकिस्तान छ, पूर्वतिर बङ्गलादेश छ, देखिरहेछौँ हामीले। त्यसकारण चाहिँ अब गजवा हिन्दको नारा अहिलेसम्म छोडेको छैनन् कट्टरपन्थी मुस्लिम शक्तिहरूले। अब यो सबै स्थिति र अवस्थालाई विश्लेषण गर्दाखेरि फ्याट्टै एकातिर मिलिहाल्ने, अब कहिले के परिस्थिति आउँछ भन्न सकिन्न। भोलि भारतमा पनि कतिपय केरला लगायतका राष्ट्रहरूमा र यो दार्जिलिङ लगायतका क्षेत्रहरूमा जहाँ जहाँ क्रिस्चियनहरूको बाहुल्यता छ त्यहाँ चाहिँ उनीहरूले आफ्नो छुट्टै राज्य माग गर्न सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यो एउटा खतराको रूपमा पनि भारतले भोलि आगामी दिनहरूमा भोग्न सक्ने एउटा स्थिति देखिन्छ। त्यसकारण चाहिँ यो कुनैको समर्थन या कुनैको विरोधमा जाँदाखेरि भोलि दीर्घकालीन रूपमा त्यसलाई शक्ति सन्तुलनको हिसाबले यथास्थितिमा राख्न सकेन भने।